न्याय परिषदले उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका न्यायाधीशद्वय खुशी प्रसाद थारू र अर्जुन महर्जनमाथि छानबिन सुरु गरेको छ। आज बसेको न्याय परिषदको बैठकले न्यायाधीशद्वय थारू र महर्जनमाथि छानबिन गर्न सर्वोच्चका न्यायाधीश विनोद शर्माको अध्यक्षतामा छानबिन समिति पनि गठन गरेको छ। न्यायाधीशद्वयलाई आजदेखि इजलासमा बस्नबाट रोक लगाउँदै सर्वोच्चमा हाजिर हुन बोलाएको हो। बम विस्फोट भएको प्रमाण मेटाउन घाइतेलाई जिउँदै इँटा भट्टामा फालेको कसुरमा जिल्ला अदालत रौतहटले पूर्व मन्त्री मोहम्मद आफ्ताब आलम लगायतलाई दिएको जन्मकैदको फैसलालाई उच्च अदालत जनकपुरका न्यायाधीशद्वय थारू र महर्जनको इजलासले उल्ट्याएको थियो। जिल्ला अदालत रौतहटले गत वर्ष असारमा आलम र अन्य तीनजनालाई 17 वर्ष अघि 2064 चैत 27 गते बम विस्फोटमा घाइते भएका पिन्टु भनिने त्रिलोक प्रताप सिंह राजपुत र ओसी अख्तरलाई राजापुर स्थित इट्टा भट्टामा फालेर जिउँदै जलाएको कसुरमा जन्मकैदको सजाय गरेको थियो।